हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। अनि त्यस्तै गरी मेरो च्यानलमा तपाईँहरू नयाँ साथीहरू हुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला, मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि दिनु होला साथीहरू। अनि म चाहिँ दिउँसोको समयमा यहाँ हस्पिटल जाँदैछु। हस्पिटल चाहिँ किन गएको भने मेरो माउलाको बोजू चाहिँ बिमारी हुनुहुन्छ नि त, त्यही भएर लगेर जाँदैछु। हिजो पनि गएको थिएँ अनि फेरि आज पनि जाँदैछु। हेर्दै गर्नु होला साथीहरू। बोजूहरू चाहिँ ऊपर जानुहुँदैछ, बोजूहरू जानुहुँदैछ, म चाहिँ हिँड्दैछु। एकदम धेरै घाम लागिरहेको छ। घामको चाहिँ कुरै नगर्नु तरिकाले अब कतिखेर पुगिन्छ हेर्दै गर्नु होला साथीहरू। फाइनली साथीहरू हामी चाहिँ यताबाट जाँदैछौँ। आज सर्टकटको बाटो, यहाँ हस्पिटल जाने चाहिँ यहाँ तल तल जङ्गलको बाटो छ अरे, त्यही भएर सर्टकटको बाटो जाँदैछौँ। मलाई चाहिँ थाहा छैन साथीहरू। यस्तो खतराको घाम लागिरहेछ नि, यस्तो खतरा दामी भ्यूहरू चाहिँ देखिरहेको छ साथीहरू। अब धेरै घाम लागेर होला जस्तो धेरै उ गरेको, हावा नि सरर आइरहेको छ। खासै गर्मी चाहिँ भएको छैन। अब एकछिनमा चाहिँ कस्तो हुन्छ थाहा छैन साथीहरू। उता चाहिँ कस्तो दामी गाउँ देखिरहेको छ नि रियलमा चाहिँ, क्यामेरामा चाहिँ खासै क्वालिटी आएन, दामी देखेको छ। के भयो, किन रुनु खोज्नु भएको त नि? अब कति चिप्लो हौ,
तल्लामा तिम्रो देख्दैछ त कालो, ढाडको कालो, ढाडको कालो कस्तो?
खतरा चिप्लिन देखाँदा केही लागे जस्तो, केही केही लागे जस्तो मुसोहरू कस्तो सल्लेपिरमा चिप्लेको भने त बोजू लाउनु होला।
तिम्रो चाहिँ चिप्लिन्छ कि हाम्रो चिप्लिँदैन? तिम्रो चाहिँ भएन त।
मेरो फाइनल साथीहरू बल्ल बल्ल पिच रोड आइपुग्यो, गर्मी भयो। जा फाइनली साथीहरू यहाँ चाहिँ दुईजना जानुहुँदैछ, म पनि बसिँदैछु, भिडियो गर्दैछु। गर्मीले मऱ्यो क्या, तातेर गाला। साथीहरू हामी चाहिँ हस्पिटल नै आइपुग्नु लाग्यो नि त, यस्तो पसिना छ नि, यस्तो पसिना छ गर्मी भएर।
गरी गरी
अब चाहिँ यो किरा नि कस्तो हातैमा आइदिएको त हौ। साथीहरू हामी चाहिँ हस्पिटलबाट निस्किसक्यो फाइनली। अनि त्यसपछि चाहिँ हस्पिटलमा चाहिँ के भयो भने बोजूको रिपोर्टहरू राम्रै आयो, अनि त्यसपछि राम्रै रहेछ। अनि दाँत फुकाल्नुको लागि चाहिँ फेरि एक हप्तापछि बोलाइरहेछ। दामी छ, दुईजना चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ। साथीहरू हामी चाहिँ यस्तो आज घुम्दै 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 हिँड्दैछौँ। यहीँ बजारहरू चाहिँ अघिसम्म चाहिँ कडा घाम लागिरहेको छ, अहिले चाहिँ फेरि धुम्म धुम्म दिन भइरहेछ साथीहरू होइन। यस्तो छ हौ, गर्मी चाहिँ भइरहेछ, धुम्म धुम्म भए पनि हेर्न सक्नुहुन्छ भोजपुरतिरको भ्यूहरू। अलि साथीहरू हामी चाहिँ खाजा खानु पसेको, बोजू चाहिँ मोमो खानु लाग्नुभएको। यता चाहिँ पुरा गेममा बिजी, गमला नि किनेँ मैले। कस्तो छ बोजू? दामी छ, मिठो छ। साथीहरू हाम्रो खाजा आइसक्यो, चिसो बोजू खानु हुँदैछ। साथीहरू म चाहिँ खाजा खानु लागेको, अब खाजा खानु थालेँ। पुरा देखिरहेको त दामी छ।
यो भिडियो काट्ने है।
सबैजना।
साथी चाहिएको अनि म खानु पर्ने त होइन।
फाइनली साथीहरू खाजा खाएर पनि हामी चाहिँ अब घर जाँदैछौँ।
हिजो अस्ति आउनु, अस्ति बिहान गएको अनि हिजो बेलुकासम्म आइपुगेको त बोजू।
मैले चाहिँ दुईवटा गमला पनि किनेँ फुल रोप्नुको लागि। हेर्दै गर्नु होला साथीहरू, पानीको छिटाउनु थालिसक्यो, पानी पर्न थालिसक्यो गाइसहरू।
एक दिन मात्रै धरान बसेर मेरो गर्मी हुन्छ नि त बोजू तल त, यहाँ त आनन्द बस्नु सकिन्छ नि त बोजू।
खत्रीले मेरो स्पेस फुल नै बनाइदियो के हो।
म जस्तै फेरि काम गर्नु पर्दैन, सो फोन भेट खेलाउने नै। लगेर गएँ। म छु है बारी दराम दराम फलेको काँक्रा झराम झराम हानेको काँक्रा खान्छ बनाउँदैछु। भयो है लु खत्री, के गरेको मेरो फोनको यस्तो यस्तो गर न। हजुरआमा भएकोमा तिमी चाहिँ गएको छैनौ?
गएको छुइनँ। चुपचाप
राम्रो छ नि। मेरोमा के अरे युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है।
हुन्छ।
अनि के हो नाम भन्देऊ न अब।
प्रकृति खत्री।
अनि कति कक्षामा पढ्छौ?
4 कक्षामा।
बोर्डिङ कि सरकारी हो?
बोर्डिङ।
अनि के गर्नु आएको तिमी बारीमा?
म चाहिँ यहाँ के भन्छ यत्तिकै आएको थिएँ, तपाईँलाई भेटेँ।
ए त्यत्तिकै आएको थियो अनि तिमीले मलाई भेट्यौ?
हो।
अनि आज स्कुल गयौ कि भन?
गएको।
गएको। अनि किन तिमी धेरै लजाएको? नलजाउ न।
लाज त लाग्छ।
खोइ कहाँ लाज लाग्यो खै भन त, म हेर्छु कहाँ लाग्छ लाज भन त। अनि अघि म बजारबाट आउँदा त तिमी फुलको दल हान्दै थियौ, हान्नु लाई निकाल्दै थियौ, हानिसक्यौ नि? हानेको छैन?
छुट्याइसकेको छुइनँ, धन्दाले हात काट्यो।
अनि कच्चेले काट्नु पर्थेन त धागोलाई चाहिँ, कच्चेले नकाटी गर भने त हात काटिहाल्छ नि होइन खत्री? अन्त नि हो गाइसहरू, म चाहिँ झारू खल्दैछु। मेरो भिडियो चाहिँ गरिदिँदैछ दुतवालीले। साथीहरू यत्तिकै हुनु पऱ्यो नि त, हामीलाई सपोर्ट गर्ने मान्छेहरू पनि छ ठाउँ ठाउँमा होइन, भिडियो गरिदिने मान्छेहरू नि खोइ त म भनेको।
हो।
अन्त आजको लागि चारो खोज्दैछु म चाहिँ। भयो नि धेरै भिडियो नगर। गाइसहरू म चाहिँ चारोको भारी पुराना गलेर बसिरहेको छु है, भिडियो गरिदिरहेको छ। म चारोको भारी बोकेरै जान्छु। अन्त पनि साह्रै गयो। तिमी हजुरआमा भएकोमा नजाने हस्पिटल
जाने
कतिखेर?
भोलि मम्मीसँग।
कोसँग? ए भोलि शनिबार हो नि त नि। गाडी बोक्नु, गाडी बोक ल।
यस खेल्नु।
बाई बाई भन्दिनँ म, फोन देऊ तिमी। बाई दुतवाली, छिटो लु यताबाट।
बाई बाई।
ऊ मारो, अब मारो यहाँ
आइडिया
गाडिदिरहन त्यही छिटो कन न। यहाँ हेर्नु है गाईहरू खोर्सानीको बिरुवा भाँचेर पुरिदिँदैछ। भयो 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 भयो, छोडिदेऊ न त्यसरी मजाले पुराना।
के गरौँ, आइडिया छैन टेप
साथीहरू उपत्र यसरी के गरौँ अनि
मान्नु हुँदैन अब
तिमीलाई त हो नि, मैले हो र। किन त जिउ खालेको अहिले म परेको छैन।
भन्नु न के हुँदैन।
यहाँ लगाऊ छिटो। अँ लु भयो। गाईहरू उखा भाँच्यो यो मान्छेले। छिटाउनु छिटाउनु लु भइसक्यो। चङ्गी नान्नुहुन्छ मामुले अनि खान्छु।
कुकुरले भनिदिन्छु,
हामी चाहिँ खै यो
भाती भनिदिन्छु।
साथीहरू म चारो खोजेर नि फर्किँदैछु भारी पुऱ्याएर। म चाहिँ आज दिउँसो हस्पिटल गएको नि त। हस्पिटल चाहिँ किन गएको भनेपछि बोजू बिमारी हुनुहुन्छ, त्यही भएर हस्पिटल गएको। अनि बोजूको चाहिँ रिपोर्टहरू नि राम्रै आयो, ठिकै रहेछ होइन साथीहरू। अनि एक हप्तापछि फेरि दाँत फुकाल्नु बोलाउनु भइरहेछ। अनि आएर हस्पिटलबाट आएर चारो सारोहरू खोजेँ। अनि त्यसपछि अब चाहिँ रातिको 11 बजिसकेको छ होइन, बोजू चाहिँ निदाइसक्नु भएको छ। अनि अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।